जीवन यस्तो रङ्गमञ्च होइन जहाँ सबैले तपाईको प्रशंसा गर्छन्। वास्तवमा हामीले स्वीकार गर्न चाहँदैनौँ, तर हाम्रो जीवनमा केही मानिसहरू, ती पनि जसलाई हामीले समर्थन गर्ने विश्वास गरेका थियौँ, गोप्य रूपमा वा खुलेआम तपाईको असफलताको कामना गर्छन्। तिनीहरूको कारण फरक हुन सक्छ: ईर्ष्या, असुरक्षा, घृणा, प्रतिस्पर्धा वा कहिलेकाहीँ तिनीहरूले कहिले आफैले पनि ठूला लक्ष्यहरू बनाउन सकेका छैनन्, त्यसैले अरूको सफलता कल्पना गर्न सक्दैनन्। जे कारण भए पनि यस्तो नकारात्मक सोचले तपाईलाई थकित बनाउनेछ वा तपाईको अठोटलाई बलियो बनाउनेछ। यो छनौट तपाईको हो। यो भिडियो बदला लिन होइन, लचिलोपन निर्माण गर्न बनाइएको हो। यो एउटा आह्वान हो, उठ्ने, निर्माण गर्ने र यति मजबुत रूपमा सफल हुने कि जसले तपाईलाई असफल देख्न चाहन्थे तिनीहरू चुप लागुन्। तपाईको जीवनको घोषणापत्र बन्नुहोस्। केही मानिसहरू तपाईलाई असफल देख्न चाहन्छन्, तिनीहरूलाई निराश पार्नुहोस्। आफैमाथि विश्वास गर्नुहोस्। कुनै बाह्य मान्यताभन्दा पहिला, कुनै सफलता वा तालिका बिना पनि आफूमा विश्वास हुनु नै सफलता प्राप्तिको आधार हो। आत्मविश्वास केवल आत्मसम्मान वा सकारात्मक सोच होइन। यो तपाईसँग विकास गर्ने, सिक्ने, सहन गर्ने र पार लाग्ने क्षमतामा विश्वास गर्नु हो। आफूमा विश्वास गर्नुको अर्थ हो आफू साँचो के हो भन्ने थाहा पाउनु र त्यसमा अडिग रहनु। तपाईका आलोचकहरूको सन्देह अक्सर तिनीहरूको आफ्नै सीमितताबाट उत्पन्न हुन्छ, तपाईको योग्यता नाप्ने मापदण्ड होइन। आफूलाई बारम्बार रोज्नुहोस् जबसम्म संसार तपाईलाई चिन्ने स्थितिमा पुग्दैन। आत्मविश्वास घमण्ड होइन, यो शान्त र स्थिर ज्वाला हो। साना जितहरूबाट यो बढ्छ। सुरु गरेको काम पुरा गर्नु, डरहरूको सामना गर्नु, गल्तीबाट सिक्नु र जब अरूले छोड्छन् तब निरन्तरता देखाउनु। हरेक दिन यसलाई अभ्यास गर्नुहोस्। सकारात्मक कर्मद्वारा यसलाई घोषणा दिनुहोस्। बिस्तारै तपाईभित्र यस्तो अटल आत्मबल निर्माण हुनेछ जसले कुनै पनि शङ्का तोड्न सक्दैन। स्पष्ट लक्ष्य निर्धारण गर्नुहोस्। स्पष्टता शक्ति हो। जब तपाईँ स्पष्ट लक्ष्य बनाउनुहुन्छ, तपाईँ आफै र ब्रह्माण्डलाई सन्देश दिनुहुन्छ कि तपाईँ आफ्नो मार्गप्रति गम्भीर हुनुहुन्छ। उद्देश्य बिना तपाईँ सजिलै भट्कनुहुनेछ, चम्किला कुराहरूमा मोहित हुनुहुनेछ वा अरूको विचारले विचलित पार्नेछ। तपाईँको लक्ष्य तपाईँको नक्सा हो। यसले तपाईँको सपना वास्तविकतामा बदल्ने माध्यम हो। तर केवल दिमागमा राखेर होइन, लेख्नुहोस्, जहाँसुकै राख्नुहोस्, हरेक दिन देख्न सकिने ठाउँमा। लक्ष्यहरूलाई स्मार्ट बनाउनुहोस्। म सफल बन्न चाहन्छु मात्र भन्नु पर्याप्त छैन। तपाईँका लागि सफलता के हो त्यो स्पष्ट गर्नुहोस्। स्पष्ट लक्ष्यहरूले तपाईँलाई ध्यान केन्द्रित गराउँछ। यो तपाईँको समय र ऊर्जाको प्राथमिकता निर्धारण गर्न सहयोग गर्छ। कठिनाइहरू आउँदा, जुन निश्चित छ, तपाईँका लक्ष्यहरूले तपाईँलाई फेरि सही बाटोमा फर्काउनेछ। समय समयमा आफ्नो लक्ष्य पुनः अवलोकन गर्नुहोस्। तपाईँको विकाससँगै तपाईँको दृष्टिकोण पनि परिवर्तन हुन्छ। पहिले महत्त्वपूर्ण लागेको कुरा अहिले सान्दर्भिक नहुन सक्छ। तपाईँ जसरी बढ्दै जानुहुन्छ, लक्ष्यहरू पनि परिवर्तन गर्नुहोस्। लगातार कार्य गर्नुहोस्। अन्तत सबै कुरा तपाईँ के गर्नुहुन्छ भन्नेमा निर्भर हुन्छ। तपाईँले के योजना बनाउनु भयो वा के सोच्नुभयो होइन, तपाईँले हरेक दिन के कदम चाल्नुभयो त्यही हो सफलता निर्माण गर्ने आधार। निरन्तरता एउटा महाशक्ति हो। यो कहिलेकाहीँ गरिने ठुला प्रयास होइन, हरेक दिन गरिने सानो र अनुशासित कर्म हो। जब अरूले हेर्दैनन् तब पनि आफैको लागि पनि उपस्थित हुनु हो। एक दिनमा एक पृष्ठ लेख्नु हो, नियमित व्यायाम गर्नु हो, सानो स्रोतसँग पनि सामग्री सिर्जना गरिरहनु हो। तपाईँलाई असफल देख्न चाहनेहरू तपाईँको निरन्तरता टुटोस् भन्ने चाहन्छन्। उनीहरू तपाईँ आधा बाटोमै थाकुन् भन्ने कुरामा आशावादी छन्। तपाईँको अनुशासन नै उनीहरूलाई जवाफ होस्। तपाईँका कर्महरू ट्र्याक गर्नुहोस्। हरेक दिनको अन्त्यमा सोच्नुहोस्, के म आज मेरो लक्ष्य नजिक पुगेँ? यदि जवाफ हो भने थोरै भए पनि तपाईँ अघि बढ्दै हुनुहुन्छ। ती साना पाइला नै विशाल सफलता बनाउँछ। असफलतालाई विकासको रूपमा अँगाल्नुहोस्। असफलता दुःखद हुन्छ, यसले चोट पुर्याउँछ, अपमानित गर्छ, तर यदि सही दृष्टिकोण राखियो भने असफलता तपाईँलाई अझ बलियो बनाउने चुलो हो। हरेक असफलताभित्र एउटा पाठ लुकेको हुन्छ। एक गल्तीले के काम गर्दैन भन्ने देखाउँछ र त्यसबाट सिकेर तपाईँ अर्को कदम अझ विवेकपूर्ण तरिकाले चाल्न सक्नुहुन्छ। संसारका सबैभन्दा सफल मानिसहरू बारम्बार असफल भएका छन्। उनीहरूले विशेष बनाउने कुरा भनेको फेरि उठ्ने, सिक्ने र अझ बलियो ढङ्गले अघि बढ्ने क्षमता हो। जब तपाईँ असफल हुनुहुन्छ, त्यसले व्यक्तिगत रूपमा नलिनुहोस्। तपाईँ असफलता होइन, त्यो केवल एउटा घटना हो। त्यो घटना विश्लेषण गर्नुहोस्।
सुधार गर्नुहोस् र फेरि अघि बढ्नुहोस्। तपाईको आलोचकहरूले तपाईको गल्तीलाई तपाईको अयोग्यता प्रमाणित गर्न प्रयोग गर्न सक्छन्। उनीहरूलाई निराश पार्नुहोस्, छिटो सिकेर, मजबुत भएर र हरेक असफलतालाई सफलताको सिँढी बनाउँदै। सहायक व्यक्तिहरूसँग आफूलाई घेरिनुहोस्। तपाई ती व्यक्तिहरूको औसत हुनुहुन्छ जससँग तपाई धेरै समय बिताउनुहुन्छ। यदि तपाईको वरपर आलोचक, निराशावादी वा ऊर्जा खाइरहने मानिसहरू छन् भने तपाईको विकास सीमित हुनेछ। आफ्नो घेरा विचारपूर्वक बनाउनुहोस्। सहयोगी मानिसहरू तपाईको सफलता मात्र होइन, तपाईको सम्भावना पनि देख्छन्। उनीहरू तपाईलाई चुनौती दिन्छन्, जवाफदेही बनाउँछन् र तपाईको लक्ष्य सम्झाइरहन्छन्। उनीहरू आलोचना गर्छन्, तर प्रेमपूर्वक, अहंकारबाट होइन। यस्ता मानिसहरू खोज्नुहोस् जसले तपाईको मार्ग हिँडेका छन्, जो तपाई जस्तै केही बनाउन चाहन्छन्। यस्ता साथीहरू बनाउनुहोस् जो तपाईको जितमा रमाउँछन् र तपाईको पतनमा तपाईलाई उठाउँछन्। यस्ता साथीहरूको खोजी गर्नुहोस्। र यदि तपाई अझै यो वृत्तमा छैन भने आफैलाई बनाउनुहोस्। समूहहरूमा सामेल हुनुहोस्, कार्यक्रमहरूमा जानुहोस्, अनलाइन जडान गर्नुहोस्। कहिलेकाहीँ समर्थन खोजिँदैन, निर्माण गर्नुपर्छ। जसले तपाईलाई सानो बनाउँछन् त्यस्ता सम्बन्धहरूबाट टाढा हुनुहोस्। तपाईलाई केवल तपाईको पुरानो संस्करणसँग माया गर्नेहरू होइन, तपाईको विकासको लागि ठाउँ दिनेहरू आवश्यक छन्। शान्त रूपमा उनीहरूलाई गलत साबित गर्नुहोस्। शान्त सफलतामा एक प्रकारको सन्तोष हुन्छ जसले तपाईलाई केही गर्न सक्दैन भनेका थिए। तिनीहरूलाई नबोलिकन देखाउनु हो कि तपाईले गर्नुभयो। जब तपाई हरेक कामको घोषणा गर्नुहुन्छ, तपाईले ध्यान गुमाउन सक्नुहुन्छ, तपाई मान्यता खोज्नतिर झुक्न सक्नुहुन्छ र उद्देश्यबाट विमुख हुन सक्नुहुन्छ। त्यसको सट्टा तपाईको परिणामहरूले बोल्न दिउँ। शान्त रहनुहोस्, पर्दा पछाडि काम गर्नुहोस्, अनुशासन र विनम्रतासँग निर्माण गर्नुहोस्। तपाईको रूपान्तरण यति स्पष्ट होस् कि तपाईका सबै आलोचकहरू चुप लागुन्। उनीहरूलाई गलत प्रमाणित गर्नुको अर्थ बदला लिनु होइन। यसको अर्थ हो यति बढ्नु कि उनीहरूले तपाईलाई चिन्न पनि सकुन् र जब तिनीहरूले चिन्छन् तपाई त्यति अघि बढिसक्नु भएको हुनेछ कि तपाई फर्केर हेर्न पनि चाहनुहुन्न। तपाईको उद्देश्यमा केन्द्रित रहनुहोस्। तपाईको उद्देश्य तपाईको इन्धन हो। तपाईले किन सुरुवात गर्नुभयो भन्ने प्रश्नको उत्तर हो। यो नै पीडामा पनि तपाईलाई अडिग राख्ने शक्ति हो। तपाईको उद्देश्य सङ्घर्षलाई अर्थ दिन्छ। जब यात्रा गाह्रो हुन्छ, परिणाम ढिलो हुन्छ र आलोचना बढ्छ, तपाईको उद्देश्य नै तपाईलाई जमिनमा अड्याउँछ। सायद तपाईको उद्देश्य तपाईको परिवार हो, सायद तपाईको भविष्य, सायद त्यो सानो बालक बालिका जसले कहिले पनि आफू राम्रो लागेन। जुनसुकै होस्, त्यसलाई बारम्बार सम्झनुहोस्, लेख्नुहोस्, उच्चारण गर्नुहोस्, त्यसको वरिपरि आफ्नो दिनचर्या बनाउनुहोस्। तपाईको उद्देश्यले तपाईको निर्णयहरूलाई मार्गदर्शन गर्न दिनुहोस्। तपाईको प्रतिबद्धता छनौट गर्न यसलाई प्रयोग गर्नुहोस्। तपाईको यात्रा तिनीहरूको लागि होइन, नकारात्मक बोल्नेहरू, आलोचकहरू, हेरिरहेका दर्शकहरूका लागि होइन। तपाईको यात्रा तपाईका लागि हो। तपाई जे बन्न सक्नुहुन्छ त्यो बन्नको लागि हो। त्यसैले केही मानिसहरू तपाईलाई असफल देख्न चाहन्छन्। यो तितो सत्य हो, तर अर्को सत्य यो हो, उनीहरू तपाईको भविष्य निर्धारण गर्न सक्दैनन्, तपाई मात्र गर्न सक्नुहुन्छ। तपाई के विश्वास गर्नुहुन्छ, के निर्माण गर्नुहुन्छ र तपाई को बन्नुहुन्छ, सबै तपाईको निर्णय हो। तपाई डरले होइन, अठोटले प्रतिक्रिया दिनुहोस्। जसले तपाईलाई असफल देख्न चाहन्छन् तिनीहरूलाई निराश पार्नुहोस्। छोडेर होइन, सबै अगाडि बढेर फेरि उठ्नुहोस्। त्यति मजबुत बन्नुहोस् कि तिनीहरूको सन्देह अर्थहीन बनोस्। पुरा जीवन जिउनुहोस्, साहसका साथ सिर्जना गर्नुहोस्, अनन्त रूपमा बढ्दै जानुहोस्, उनीहरूलाई निराश पार्नुहोस्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, आफैलाई गर्व महसुस गराउनुहोस्।